On a tree. I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me. We meant to be in the great out.
धेरै धेरै धन्यवाद।
वन तथा वातावरण मन्त्रीज्यू, कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू, मञ्चमा आसीन कर्णाली प्रदेश सभाका माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, सङ्घीय सांसदका माननीय सांसदज्यूहरू, प्रदेश सभाका माननीय सांसदज्यूहरू, कर्णाली प्रदेश सरकारका प्रमुख सचिव लगायत सम्पूर्ण सचिवज्यूहरू, त्यसैगरी विभिन्न स्थानीय तहका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, नेपाल सरकारका विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधि महानुभावहरू, यस कार्यक्रममा सहभागी विभिन्न निजी क्षेत्रबाट पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधि महानुभावहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि महानुभावहरू लगायत यस कार्यक्रममा सहभागी नेपाल सरकारका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि महानुभावहरू र यस झाँकीलाई अथवा यो भ्रमण वर्ष शुभारम्भ कार्यक्रममा सहभागी सबै सहभागी सङ्घ संस्था दाजुभाइ दिदीबहिनीहरूलाई सबै स्थानीय तहको तर्फबाट र यो मूल कर्णाली प्रदेश सरकार आयोजक समितिको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। वास्तवमा नेपाल सरकारले आज देशभरि नै भ्रमण वर्ष 2020 लाई शुभारम्भ गर्दैछ र यही अन्तर्गत पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको तर पर्यटकको प्रत्यक्ष प्रभाव पर्न नसकेको कर्णाली प्रदेशको शुभारम्भ हामी गर्न गइरहेका छौँ र यो अवस्थामा यहाँको निजी क्षेत्र, स्थानीय सरकार, प्रदेश सरकार लगायत सबै सरोकारवाला निकायले भ्रमण वर्ष 2020 लाई कसरी बढीभन्दा बढी यो क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउन सकिन्छ त्यो विषयमा हामीले आगामी दिनमा अझ महत्त्वपूर्ण भूमिका खेल्न पर्ने जरुरी छ। हाम्रा सम्पदा काँक्रीबिहार, बुलबुले, देउती बजै, रारा, फोक्सुन्डो, पञ्चकोशी लगायत सल्यानको हाम्रो ताल लगायत यी विविध क्षेत्र लगायत यहाँको रमणीय जडीबुटी, सांस्कृतिक विविधता लगायतका क्षेत्रहरूबाट प्रचुर पर्यटकहरूलाई भित्र्याउन सक्छौँ। त्यो सम्भावनालाई खोल्नका निम्ति आजको यो ढोका प्रारम्भ भएको छ अथवा दैलो खोलिएको छ। यसमा प्रदेश सरकारले जुन उत्साहका साथ सबै तहका स्थानीय प्रतिनिधिहरूलाई पनि सहभागी गराएर भर्खरै मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बसेको समन्वय कर्णाली प्रदेश समन्वय परिषदको बैठकमा सबै स्थानीय तहले यसलाई भव्य रूपमा सफल गर्ने र अब चाहिँ पर्यटकीय क्षेत्रबाट यहाँको सांस्कृतिक विविधताबाट यो प्रदेशको विकास र समृद्धिसँग सँगै जोड्न सकिन्छ भन्ने आधारबाट भ्रमण वर्ष 2020 लाई अगाडि बढाउने प्रतिबद्धता प्रदेश सरकार र स्थानीय तह लगायत सम्पूर्ण कर्णालीवासीले गरेको कारणले गर्दा यो अभियानलाई सिङ्गो एउटा कर्णाली प्रदेशको विकासका निम्ति, समृद्धिको निम्ति र विकाससँगै जोड्ने पर्यटनलाई जोड्ने एउटा अवसरका रूपमा हामी सबैले लिउँ भन्दै यो आजको कार्यक्रममा सहभागी प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विशिष्ट महानुभावहरू, सहभागी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म स्थानीय तह र प्रदेश सरकारको तर्फबाट हार्दिक न्यानो अभिवादन सहित मनैदेखि स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
र यस कर्णाली प्रदेशको लोगो अङ्कित ब्यानरमा लोगो देखिसक्नु भएको छ। अब रहनेछ कर्णाली प्रदेशको लोगो यहाँ। र प्रमुख सचिवज्यूलाई पनि म यस कार्यक्रम स्टेजको अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मुसुक्क हाँसेको लोगो सहितको यो ब्यालुन यसरी नै हाँसी खुसी रमाइलो गर्न कर्णाली प्रदेशमा आऊ भन्ने यस ब्यालुनले प्रतीकात्मक रूपमा सन्देश दिन खोजिरहेको छ। यी ब्यालुनहरूले दसैँ जिल्लाको प्रतिनिधित्व गर्दैछन् र आजका यस कार्यक्रमका विशिष्ट व्यक्तिहरूबाट यी ब्यालुन हामीले उडाउन लागिरहेका छौँ। र दसैँवटा ब्यालुन एकैसाथ उडेका छन्। यसै गरी अब एउटै प्याकेज बनाएर एकैसाथ दसैँ जिल्ला घुम्ने योजना बनाउनका लागि समेत हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जल, जमिन र जङ्गलले धनाढ्य रहेको कर्णाली प्रदेश, पर्यटकीय क्षेत्रहरूमा धनाढ्य रहेको कर्णाली प्रदेश।
कर्णाली युवा परिषदका स्वयंसेवक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ उपस्थित विदेशी पाहुनाहरूलाई स्टेजसम्म ल्याइदिनुका लागि अनुरोध गर्न चाहन्छु र विदेशी पर्यटकहरूलाई पुष्पगुच्छा र खादाले सम्मान गरिदिनुका लागि आजको हाम्रो यस समारोहका अध्यक्ष माननीय नन्दसिंह बुढाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
I would like to request to the tourists to come here on the stage.
र आज बिहान मात्रै उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले सुर्खेतको प्रवेशद्वार मानिने बबई नदीको पुल नजिक सुर्खेत घुम्न आउनुभएका केही भारतीय पर्यटकहरूलाई समेत खादा र माला ओढाएर सम्मान गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
म यहाँहरू सामु निवेदन गर्न चाहन्छु, प्याराग्लाइडिङ सँगसँगै उहाँहरू आउने जानकारी हामीलाई यति बेला भएको छ। हामी यो कार्यक्रमलाई यस पछाडि जोड्नेछौँ। अबको पालोमा
यतिखेर प्याराग्लाइडिङ हाम्रो कार्यक्रम स्थलको नजिक नजिक आउन लागिरहेको पनि हामीले जानकारी पाएका छौँ। प्याराग्लाइडिङमा केही विदेशी पाइलटहरू पनि हुनुहुन्छ। नेदरल्यान्डका रिन्ना, यसै गरी बेल्जियमका र मोहन सुनवारले प्याराग्लाइडिङ उडाइरहनु भएको छ भने पर्यटकहरू, टुरिस्टहरू, हाम्रो कर्णाली प्रदेश घुम्न आउनुभएका पर्यटकहरू स्टेजमा आउनुभएको छ। उहाँलाई खाँदा मालाले सम्मान गरिदिनुका लागि आजका हाम्रो यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्मान व्यक्त गरिदिनुका लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु।
कृपया जोरदार तालीको अपेक्षा गर्दछौँ।
आज विश्वका कैयौँ मुलुकहरू सम्भावना नहुँदाका बावजुद पनि कैयौँ पर्यटकीय स्थलहरूको कृत्रिम स्थापना गरी पर्यटकीय गन्तव्यका रूपमा आफ्नो राष्ट्रलाई परिचित बनाउँदै रहँदा हामीसँग भएका यी प्रचुर पर्यटकीय सम्भावनाका कारण यस्ता पर्यटकहरूलाई कर्णाली प्रदेशमा भित्राउन सक्यौँ भने समृद्धिको प्रमुख आधार नै हामीले पर्यटन क्षेत्रलाई पक्कै पनि जोड्न सक्नेछौँ।
All of you guests, welcome, welcome, welcome in our province.
अनुरोध गर्न चाहन्छु।
यतिखेर प्रदेश प्रहरीको ब्यान्ड टोली अगाडि बढिरहेको छ।
त्यसैगरी हामीले यति बेला र्याली देखिरहेका छौँ श्री भेरी कर्णाली लोक सांस्कृतिक जागरण मञ्चको।
उहाँहरू देउडा गीतमा सुसेल्दै अगाडि बढिरहनु भएको छ र नेपालको झन्डा समाउँदै विभिन्न जात जातिसँग र आफ्नो छोटो छोटो प्रस्तुति समेत अगाडि राख्दै अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु।
त्यसैगरी पातालगङ्गा थारू होमस्टेका साथीहरू आफ्नो कला संस्कृति झल्किने पहिरनका साथमा देखिरहनु भएको छ।
पछाडिबाट पञ्चै बाजाको टिम अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। नेपाल भ्रमण वर्ष 2020 सफल पारौँ भन्ने नारा सहित एउटा र्याली हामीले अगाडि बढिरहेको देखिरहेका छौँ
यो समूहमा कुसुन्डा, माझी, राजी जातका मानिसहरूलाई यति बेला हामीले देखिरहेका छौँ। उहाँहरू आफ्नो पोसाकमा आउनुभएको छ।
र आफ्नो जीवनयापनका विभिन्न औजार उपकरण समेत हातमा लिएर अगाडि बढिरहनु भएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यसैगरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको यो झाँकीलाई हामी देखिरहेका छौँ।
यसै गरी राउटे समुदायको झाँकी र्याली हामीले देखिरहेका छौँ। ढुङ्गा युगको एउटा जीवित इतिहास, एउटा जीवित सङ्ग्रहालयका रूपमा हामीले राउटे समुदायलाई लिन सक्छौँ।
आदर्श मावि लेकफोर्स सुर्खेतबाट यो झाँकी देखिरहेका छौँ अर्को हामीले। त्यसै गरी भेरी सामुदायिक वनको यो झाँकीलाई यति बेला हामी देखिरहेका छौँ।
त्यसै गरी नेपाल भ्रमण वर्ष 2020 सफल पारौँ भन्दै इसाई समाज सुर्खेतको र्याली हामीले अगाडि बढिरहेको देखिरहेका छौँ। सय थरी बाजा एउटै ताल भने जस्तै विभिन्न जात जाति भाषा धर्म संस्कृतिले भरिपूर्ण हाम्रो मुलुकमा यति धेरै हामीले कला संस्कृति यति सानो स्थानमा पाउन सक्छौँ। त्यसैले हामी असाध्यै धनी छौँ। देखाएर अगाडि बढिदिनुको लागि अनुरोध छ।
होटल व्यवसाय सङ्घ सुर्खेतको यो र्यालीलाई हामी यति बेला देखिरहेका छौँ।
विभिन्न खेल साथीहरूलाई अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। विभिन्न खेलकुद समूहका साथीहरू अगाडि बढिरहनु भएको छ। मञ्चको सिधा अगाडिपट्टि र मञ्चको दायाँ बायाँ र्यालीको नाम हामीले देख्न सकिरहेका छैनौँ ब्यानरमा।
नवजीवन मल्टी एजुकेसन एकाडेमी प्रालीको र्याली यति बेला हामी देखिरहेका छौँ।
सेगुम्बा, भिजेर, सालदाङ, तिन्जे, धोतरा, झारका लगायतका विभिन्न पर्यटकीय स्थलले भरिपूर्ण हाम्रो डोल्पा जिल्ला। यसै गरी लिमी उपत्यका रहेको हुम्ला अनि गुठीचोर चन्दननाथ मन्दिर तथा नागीराजले राज्य गरेको सिन्जा उपत्यका रहेको जुम्ला जिल्ला होस् या पचाल झरना, नेपालको असाध्यै लामो मध्येको एक झरना पचाल झरना भएको कालीकोट पनि कर्णाली प्रदेशमै पर्दछ। काँक्रे बिहार, बुलबुले ताल, जाजुरा दह, बराह ताल लगायत विभिन्न पर्यटकीय स्थलले भरिएको हाम्रो सुर्खेत। त्यसै गरी कुपिण्डे दहको मनमोहक प्राकृतिक सौन्दर्यले भरिएको ताल रहेको जिल्ला सल्यान। यसै गरी सिस्ने हिमाल, स्यार्पु ताल हाम्रो रुकुम पश्चिममा रहेको छ। यसै गरी जाजरकोटको भेरी नदी, डोल्पाको त्रिपुरा सुन्दरी, दैलेखको पञ्चकोशी तथा ज्वाला अनि मुगुको छायानाथ दहको हामीले जतिसुकै प्रशंसा गरे पनि कमै हुन्छ। यति धेरै सौन्दर्यताले भरिपूर्ण दसैँ जिल्लामा भ्रमण गरी आन्तरिक पर्यटनलाई बढावा दिँदै कर्णाली प्रदेशलाई समृद्ध गराउनका लागि आज हामीले यस कार्यक्रमलाई विविध तामझामका साथ अगाडि बढिरहेका छौँ।
जनजागरण सामुदायिक वन उपभोक्ता समितिको र्याली भर्खरै हामी
र झाँकी तथा र्यालीमा सहभागी भई यस कार्यक्रमको गरिमालाई अत्यन्त गौरवमय रूपमा थप उच्च बनाउनमा साथ दिनुहुने सम्पूर्ण सङ्घ संस्था निकायका पदाधिकारी, प्रतिनिधि तथा सहभागी महानुभावहरूलाई हामी हृदयदेखि नै एकैछिन कोही नजानु हुनका लागि अनुरोध गर्न चाहन्छौँ र कार्यक्रम स्थलको उत्तरतर्फ सकभर हामीले लाइन गराउने जमर्कोमा लागिरहेका छौँ। कार्यक्रमको उत्तरतर्फ कर्णाली युवा परिषद तथा सुरक्षा निकायका साथीहरूलाई
जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
उक्त प्याराग्लाइडिङमा हामीले देखिरहेका छौँ भिजिट नेपाल 2020 लेखेको ब्यानर सहित
जोरदार तालीको अनुरोध गर्दछु।
रिन्ना फ्रेङ्क
बाबु सुनुवार र मोहन सुनुवार प्याराग्लाइडिङमा समावेश भइरहनु भएको छ।
र तीनवटा प्याराग्लाइडिङ आज कार्यक्रम स्थलको पूर्वपट्टिबाट अर्को प्याराग्लाइडिङ कार्यक्रम स्थलभित्र प्रवेश गरिसकेको छ। मैले प्याराग्लाइडिङको छाया मात्र देखेको छु र ल्यान्डिङ भएको छ अर्को प्याराग्लाइडिङ। उहाँहरूलाई पनि सम्मान स्वरूप कृपया जोरदार तालीले। नेदरल्यान्डबाट आउनुभएको छ मिस्टर रिन्ना।
त्यसै गरी हुनुहुन्छ फ्रम बेल्जियम फ्रेङ्कोइस।
सानो बाबु सुनुवार र मोहन सुनुवार नेपालबाट उहाँ बिलोङ्स गर्नुहुन्छ। उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तल्लो स्टेजमा आए हाम्रो कार्यक्रमलाई गरिमामय बनाइदिनुका लागि अनुरोध गर्न चाहन्छु। र आज हाम्रो प्याराग्लाइडिङमा जम्मा 6 जना सवार हुनुहुन्थ्यो। पत्रकार लङ्क धमला पनि उक्त प्याराग्लाइडिङमा सवार हुनुहुन्थ्यो, उहाँलाई पनि म निम्ताउन चाहन्छु। र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका रेन्जर श्री तेजेन्द्र रावलज्यू पनि उक्त प्याराग्लाइडिङमा सवार हुनुहुन्थ्यो र प्याराग्लाइडिङमा फहराइएका भिजिट नेपाल 2020 का ब्यानर लिएर उहाँहरू अगाडि आउनुभएको छ। उहाँहरूलाई म स्टेजमै आइदिनका लागि निकै टाढा टाढाबाट अन्य राष्ट्रबाट समेत नेपालको लागि मात्र नभई कर्णाली प्रदेशको पर्यटनको सम्भाव्यता अध्ययन गर्नका लागि र सम्वर्धन र प्रवर्धन गर्नका लागि आउनुभएका टुरिस्टहरूलाई, हाम्रा पर्यटक पाइलटहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। स्टेजमा रहेर हुन अनुरोध गर्न चाहन्छु
The Babu Adventures International School प्रालीका सञ्चालक सानो बाबु सुनुवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो रमाइलो माहौल क्रिएट गरिदिनु भयो।
र उहाँहरूलाई पुष्पगुच्छ खादाले सम्मान गरिदिनुका लागि आजका यस नेपाल भ्रमण वर्ष 2020 शुभारम्भ कार्यक्रमका अध्यक्ष आदरणीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका मन्त्री माननीय नन्दसिंह बुढाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु
हामीसँग यति बेला हुनुहुन्छ Rinna from Netherland, Francois from Belgium, सानो बाबु सुनुवार, मोहन सुनुवार फ्रम नेपाल।
र उहाँहरूलाई म पालै पालो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Mister Rinna from Netherland,
Rinna, please come on stage.
Mister Rinna तलै। र यतिखेर आजको हाम्रो यस शुभारम्भ कार्यक्रमका अध्यक्षज्यूले उहाँहरूलाई फुलमाला र खादाले यो भिजिट नेपाल 2020 लेखेकै खादा छ, यो खादा पनि पर्यटनसँग सम्बन्धित खादा छ, यस खादाले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ भने आजको यस प्याराग्लाइडिङको नेतृत्व गर्नुहुने र नेपालमा मात्र नभई विश्वको कैयन पहाड हिमालबाट समेत प्याराग्लाइडिङ गर्नुहुने एक साहसिक प्याराग्लाइडर भन्न चाहन्छु म उहाँलाई। वास्तव अत्यन्त साहसिक पाइलट हुनुहुन्छ उहाँ। उहाँ लाग्छ मलाई योभन्दा अगाडि पनि उहाँको नाम मैले सुर्खेतमा सुनिरहेको नाम हो यो। उहाँले यो पहिलो पटक पक्कै उडाउँदै हुनुहुन्न। उहाँको नाम कर्णाली प्रदेशमा मात्र होइन, गिनिज बुक अफ वर्ल्ड रेकर्डको किताबमा समेत लेखिएको छ। र अब यस्ता साहसिक व्यक्ति जो यहाँ अहिले उपस्थित हुनुहुन्छ उहाँलाई सम्मान गर्ने कार्यक्रम समेत रहेको छ। अहिले सुर्खेतको गढीबाट नेपाल भ्रमण वर्ष 2020 को ब्यानर सहित कार्यक्रम स्थलसम्म प्याराग्लाइडिङ गरेकोमा द बाबु एडभाइयो सम्मान पत्रले सम्मान गरिदिनुका लागि आजको यस शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेशका मुख्यमन्त्री माननीय महेन्द्र बहादुर शाहीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र कर्णाली प्रदेशको समृद्धि र पर्यटकीय भविष्य, पर्यटन क्षेत्रसँग जोडिएको भविष्य यहाँहरूकै हातमा छ। यो अत्यन्त महत्त्वपूर्ण र साहसिक खेल सुर्खेतमा मात्र नभई दसैँ जिल्लाका कुन कुन छ। कर्णालीको समृद्धि नै राष्ट्रको समृद्धि, राष्ट्रको समृद्धि नै the Babu adventure international स्कुलको समृद्धि हो। त्यसैले कृपया यो खेललाई कर्णाली प्रदेशका विभिन्न स्थानहरू कहाँ कहाँबाट उडाउन सकिन्छ सम्भाव्यता अध्ययन होस् भन्ने पनि कर्णाली प्रदेशको इच्छा, आकांक्षा र अपेक्षा रहेको छ।
म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आज बिहान मात्रै भारतबाट घुम्न आउनुभएका, सुर्खेत घुम्न आउनुभएका पाहुनाहरूलाई पर्यटन मन्त्रालयका साथीहरूले स्वागत गरिसक्नु भएको छ। पर्यटन वर्ष नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ समारोहमा हामी यति बेला छौँ र यति बेला हामीले the Babu adventures international school प्रालीका सञ्चालक सानो बाबु सुनुवार, त्यसै गरी मोहन सुनुवार, नेदरल्यान्डका रुन्ना, बेल्जियमका फ्रेङ्गोसलाई सम्मानको कार्यक्रम गरिसकेका छौँ।
र सम्मान पत्र ग्रहण गरिदिनुका लागि सानो बाबु सुनु तालीले उहाँहरूलाई सम्मान प्रकट गरिदिनुका लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ सानो बाबु सर।
प्रमाणपत्र अनि नगद पुरस्कार वितरण गर्दै हुनुहुन्छ माननीय मुख्यमन्त्रीज्यू, त्यसै गरी माननीय सामाजिक विकास मन्त्रीज्यू।
कला यो खेल जगतको सम्मानका लागि गरेको यो कर्णाली प्रदेश सरकारको असाध्यै प्रशंसनीय कार्य रहेको छ। यस कार्यले हाम्रा सम्पूर्ण खेलाडी साथीहरूको थप हौसला बढोस् र आगामी यस्ता अन्तर्राष्ट्रिय प्रतियोगितामा सबैभन्दा धेरै पदक, स्वर्ण पदक प्राप्त गर्ने प्रदेशका रूपमा पनि कर्णाली प्रदेश होस् भन्ने हाम्रो कामना छ। यसै गरी म्याराथन इभेन्ट्सतर्फ एथलेटिक्समा रजत पदक प्राप्त गर्न सफल सल्यान निवासी पुष्पा भण्डारीलाई म अगाडि निम्ताउन चाहन्छु। नगद रु 2 लाख सहित प्रमाणपत्र वितरण गरिदिनुका लागि आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, यसै गरी सामाजिक विकास मन्त्री माननीय दलराईज्यूलाई दोसल्ला लगाइदिनुका लागि म हार्दिक अनुरोध गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु पुष्पा भण्डारी।
13औं सार्क खेलकुद प्रतियोगिताका विजेता खेलाडीहरूलाई यति बेला सम्मान गरिँदैछ। अबको पालोमा सुर्खेती खेलाडी गीता राणा, उहाँले महिला फुटबल समूह खेल मार्फत रजत पदक प्राप्त गर्नुभएको थियो। उहाँलाई 2 लाख पुरस्कार र प्रमाणपत्र सहित सम्मान गरिँदैछ। गीता राणा,
यसै गरी यस
गीता राणा जानकारी गराउन चाहन्छु। गीता राणा यति बेला हामीसँग
रजत पदक विजेता रुकुम पश्चिम निवासी शारदा विकलाई नगद रु 2 लाख सहित प्रमाणपत्र वितरण गरिदिनुका लागि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि तथा अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शारदा विक र उहाँहरूले प्राप्त गरेको सम्मान पत्रलाई हामी समग्र रूपमा एकपष्ट रूपमा म वाचन गर्न चाहन्छु। प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, कर्णाली प्रदेश, वीरेन्द्रनगर, सुर्खेत। सम्मान पत्र श्री दीपक हमाल, श्री पुष्पा भण्डारी, श्री गीता राणा, श्री शारदा विक, श्री टेकबहादुर सार्की, श्री चन्द्रकला थापा। म एकमुष्ट रूपमा उहाँहरूको नाम वाचन गर्न चाहे। मिति 2076 मङ्सिर 15 गतेदेखि 24 गतेसम्म सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा यहाँले उसु खेलतर्फ नानछ्वाङ इभेन्टमा स्वर्ण पदक प्राप्त गरी राष्ट्र र यस प्रदेशको गौरव बढाउनु भएकोमा हार्दिक बधाई व्यक्त गर्दै प्रदेश सरकारको निर्णयअनुसार प्रोत्साहन रकम रु 3 लाख सहित यो सम्मान।
उहाँले पुरुष खोखो समूह खेल मार्फत उहाँले 1 लाख पुरस्कार र प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ।
यसै गरी बक्सिङतर्फ काँस्य पदक विजेता दैलेख निवासी चन्द्रकला थापालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई कर्णाली प्रदेश सरकारले नगद रु 1 लाख पुरस्कार सहित सम्मान पत्र वितरण गर्दैछ। काँस्य पदक विजेता चन्द्रकला थापा।
यति बेला हामीसँग सिमटा गाउँपालिकाका अध्यक्ष साथमा हुनुहुन्छ वरिष्ठ कलाकार निर्देशक कुलमान नेपालीज्यू पनि यति बेला साथमा हुनुहुन्छ। कर्णाली प्रदेश सरकारका माननीय मन्त्रीज्यूलाई पनि यति बेला मैले देखिरहेको छु।
धेरै धेरै धन्यवाद छ यो पैसारी नृत्य।
गर्नुभएको यो पैसरी नृत्यका कलाकारहरू स्टेजमा हुनुहुन्छ। मन्त्रीज्यू, सभासदज्यू अझै थाक्नु भएको छैन नाचेर, सुन्दर नृत्य रहेको छ यहाँहरूको। हामी एकछिनसम्म यो नृत्यलाई अवलोकन गर्नेछौँ। धन्यवाद।
धन्यवाद भनेको लगभग लगभग सकियो भन्न खोजिएको हो। धन्यवाद छ माननीयज्यूले बुझिदिनु भयो र अरूले पनि बुझिदिनु भएकोमा उहाँहरू सबैलाई बधाई तथा धन्यवाद ज्ञापन गर्दै जोरदार तालीले।
2020 नेपाल सरकारबाट आयोजित यो भ्रमण वर्ष आज 2020 1 तारिक काठमाडौँमा र नेपालका सातैवटा प्रदेशबाट शुभारम्भ हुँदैछ र कर्णाली प्रदेशमा आज हामीले भव्य समारोह सहित कर्णाली प्रदेशबाट हामीले शुभारम्भ गर्दैछौँ। यस शुभारम्भ कार्यक्रमका अध्यक्ष र यो कार्यक्रममा उपस्थित प्रदेश सभाका माननीय सभामुख र उच्च अदालतका मुख्य न्यायाधीश र कर्णाली प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू र प्रदेश सभाका माननीय सदस्यज्यूहरू, जिल्ला समन्वयका प्रमुख र उपप्रमुखहरू, नगरपालिकाका मेयर र उपमेयरहरू र गाउँपालिकाका प्रमुख र उपप्रमुखहरू र प्रदेश सरकारका प्रमुख सचिव लगायत सम्पूर्ण सचिवहरू र राजनीतिक दलका सम्पूर्ण प्रतिनिधिहरू र यो कार्यक्रममा उपस्थित सुरक्षा निकायका सुरक्षा प्रमुख लगायत सम्पूर्ण सुरक्षाकर्मीहरू र यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि विभिन्न सङ्घ संस्था र विभिन्न जिल्लाबाट सहभागी कलाकारहरू र आफ्नो मौलिकतालाई प्रदर्शन गर्नका लागि, मौलिकताको संरक्षणका लागि र विभिन्न क्षेत्रबाट आउने सम्पूर्ण झाँक्रीहरू र यो कार्यक्रममा सहभागी पत्रकार लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, सबभन्दा पहिला त भ्रमण वर्ष नेपाल भ्रमण वर्ष 2020 सफलताको म शुभकामना दिन चाहन्छु। र देश अहिले विभिन्न सङ्घर्षबाट, ठुलो बलिदानबाट र जनताको ठुलो तागतबाट, शक्तिबाट, बलबाट आज व्यवस्था परिवर्तन भएको चाहिँ छ। र हामीले व्यवस्था परिवर्तनपछि जनतालाई भनेका चाहिँ थियौँ, नयाँ व्यवस्था परिवर्तन नगरी यो देशको विकास र समृद्धि सम्भव छैन। यसका लागि सबभन्दा पहिला व्यवस्था परिवर्तन नै मुख्य हाम्रो एजेन्डा हो भनेर व्यवस्था परिवर्तनको आन्दोलनमा, सङ्घर्षमा सबै देश, जनता र विभिन्न क्षेत्र निकायहरू व्यवस्था परिवर्तनको सङ्घर्षमा चाहिँ लाग्यो। र हामीले व्यवस्था परिवर्तन पश्चात अबको मुख्य एजेन्डा भनेको देशको आर्थिक समृद्धि चाहिँ हो, देशको तीव्र विकास चाहिँ हो भनेर यतिखेर हामी विकासको अभियानमा छौँ र आर्थिक समृद्धिको अभियानमा चाहिँ छौँ। यो अभियानमा अगाडि बढ्ने क्रममा एउटा नेपालको आर्थिक समृद्धिको मुख्य आधार पर्यटन क्षेत्र हुन सक्छ। नेपालको पर्यटनको सम्भावना धेरै राम्रो चाहिँ छ। प्राकृतिक सौन्दर्यता सगरमाथादेखि लिएर थुप्रै हिमालहरू चाहिँ छन् र नेपालका थुप्रै ताल तलैयाहरू चाहिँ छन् र नेपालका नदी नालाहरू चाहिँ छन् र नेपालका यति राम्रा प्राकृतिक सौन्दर्यता चाहिँ बोकेको देश चाहिँ हो। हामीले यो नेपालको प्रकृतिको मात्रै हामीले भरपुर चाहिँ प्रयोग गर्न सक्यौँ भने हाम्रो आर्थिक समृद्धिको सम्भावना छ, हामीले यो भन्यौँ। त्यसपछि नेपाल भनेको बहुजाति, बहुभाषा र बहुसांस्कृतिक बोकेको यो देश चाहिँ हो। यसलाई पनि हामीले नेपालको सांस्कृतिक क्षेत्रलाई, नेपालको केही चाहिँ तपाईँको प्राकृतिक सँगसँगै यहाँको आफ्नै संस्कृति चाहिँ छ र यसलाई पनि हामीले पर्यटन क्षेत्रको रूपमा चाहिँ विकास गर्न सक्छौँ र यसको विकास सँगसँगै यसको संरक्षण पनि यसको आवश्यकता चाहिँ छ भनेर अर्को हाम्रो पर्यटन क्षेत्रको ठुलो सम्भावना चाहिँ त्यो हो। त्यसपछि अर्को सम्भावना भनेको नेपालमा थुप्रै यस्ता धार्मिक स्थलहरू चाहिँ छन् जहाँ धेरै विश्वका मान्छेहरूलाई हामीले ल्याउन सक्ने, विश्वका थुप्रै हिन्दू धर्म मान्ने हिन्दू धर्मावलम्बीहरूलाई पनि यो देशलाई पर्यटकीय गन्तव्यको रूपमा लिन सकिन्छ। र यहाँ थुप्रै बौद्धिस्टहरू चाहिँ छन्, यहाँ लुम्बिनी चाहिँ छ। यस्ता थुप्रै क्षेत्रहरूलाई चाहिँ हामीले धार्मिक पर्यटनको रूपमा क्षेत्रमा विकास गरेर आर्थिक क्षेत्रमा यसको चाहिँ सुधार चाहिँ ल्याउन सक्छौँ। यसलाई हामीले मध्यनजर मानेर अहिले नेपाल भ्रमण वर्ष 2020 नेपाल सरकारले घोषणा गरेको चाहिँ छ। र यो नेपाल सरकारले घोषणा गरेको भ्रमण वर्षलाई कर्णाली प्रदेशको सन्दर्भमा अझै विश्वको गन्तव्य नेपाल, नेपालको गन्तव्य कर्णाली हामीले बनाउनु पर्छ भनेर कर्णाली प्रदेशले अहिले मात्रै होइन, 2 वर्ष अगाडि, 1 वर्ष अगाडि हामीले भ्रमण वर्षको रूपमा कर्णाली प्रदेश सरकारले घोषणा गरिसकेको चाहिँ थियो। 2075 वैशाख 1 गते हामीले कर्णाली भ्रमण वर्ष भनेर हामीले सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा राराबाट हामीले उद्घोष चाहिँ हामीले गर्यौँ। र हामीले कर्णाली प्रदेशको पनि मुख्य आर्थिक स्रोत भनेको दुईटा क्षेत्रहरू चाहिँ हामीले एउटा भन्यौँ कृषि हो। कृषिमा हामीले लगानी गर्यौँ भने कृषिमा आत्मनिर्भर कर्णालीवासी बनाउन सक्छौँ र यसले पनि आर्थिक क्षेत्रमा ठुलो यसले परिवर्तन चाहिँ ल्याउँछ। र त्यसपछि अर्को हामीले भन्यौँ कर्णाली प्रदेश पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण ठाउँ चाहिँ हो। यहाँ प्राकृतिक सौन्दर्यताहरू पनि धेरै राम्रो चाहिँ छ। हामीले भन्यौँ से फोक्सुन्डो, राराताल लगायतका थुप्रै ताल तलैयाहरू चाहिँ छन्। नेपालकै सबभन्दा लामो नदी कर्णाली नदी लगायतका नदीहरू यस क्षेत्रमा चाहिँ पर्छन्। त्यसपछि अर्को हामीले भन्यौँ यहाँको केही संस्कृति चाहिँ छ र नेपाली भाषा र संस्कृति र सभ्यताको उद्गम स्थल कर्णाली प्रदेश चाहिँ हो। यसलाई पनि हामीले ठुलो अध्ययनको रूपमा, ठुलो अनुसन्धानको केन्द्र कर्णाली प्रदेशले हामीले बनाउन सक्छौँ। र त्यसपछि धार्मिक पर्यटकहरू चाहिँ छन्, थुप्रै महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्रहरू चाहिँ छन् जसले विश्वको ध्यान केन्द्रित गर्न सक्छ। र त्यसपछि हामीले भन्यौँ अर्को बनाउने हामीले यहाँ विभिन्न प्रकारका पूर्वाधारको विकास चाहिँ हामीले गर्छौँ। कृषिलाई पनि हामीले भन्यौँ हामीले एग्रो टुरिज्मको रूपमा कर्णाली प्रदेशलाई विकास गर्न सक्छौँ र धेरै राम्रो सम्भावना छ। यो सम्भावना बोकेको कर्णाली प्रदेशलाई हामीले अझै विशेष महत्त्वका साथ कर्णाली प्रदेश सरकारले लिएर हरेक कार्यक्रमहरू अगाडि बढाइराखेको कुराको पनि म जानकारी गराउन चाहन्छु। अब 2020मा नेपालमा विश्वबाट धेरै पर्यटकहरू चाहिँ ल्याउने केन्द्रीय सरकारले घोषणा गरिसकेको चाहिँ छ र अब नेपालमा आउने पर्यटकहरूलाई कर्णाली आउने कुरा त्यति सजिलो चाहिँ छैन, धेरै गाह्रो चाहिँ छ। अहिले काठमाडौँबाट, सङ्घीय राजधानीबाट सबैभन्दा टाढा विकट आउन असाध्यै असजिलो क्षेत्र भनेको कर्णाली प्रदेश हो। कर्णाली प्रदेशमा आउनका लागि पर्यटकहरूले धेरै पैसा खर्च गर्नुपर्ने असाध्यै महँगो कर्णाली प्रदेशको पर्यटन बन्दैछ। यसलाई पनि हामीले कसरी सकिन्छ सस्तो हामीले पर्यटन क्षेत्र कर्णाली प्रदेशलाई कसरी बनाउन सक्छौँ, बाहिरबाट आउने पर्यटकहरूको सहज आवत जावतको परिस्थिति सिर्जना कसरी गर्न सक्छौँ, यो हाम्रा लागि ठुलो चुनौती चाहिँ छ। तर हामीले त्यो चुनौतीको सामना गर्नु छ। काठमाडौँमा आएका पर्यटकहरूलाई नजिक पोखरा लगायत चितवन जस्ता ठाउँहरूमा त्यो पर्यटकहरू, लुम्बिनीसम्म मात्रै पर्यटकहरू चाहिँ आउँछन्। कर्णालीमा ल्याउन हाम्रो लागि धेरै चुनौती छ, गाह्रो छ, तर पनि हामी धेरै प्रयास गर्छौँ र पर्यटकलाई सजिलै तरिकाले कर्णाली प्रदेशमा आउने वातावरण हामीले सिर्जना गर्छौँ। यसका लागि कर्णालीवासी सबै जनताहरूको सहयोग आवश्यकता चाहिँ छ। कर्णाली प्रदेशमा रहने सम्पूर्ण सङ्घ संस्थाहरूको यो अहिलेको भ्रमण वर्षमा ठुलो सहयोगको आवश्यकता चाहिँ छ र यहाँ रहने हामी स्थानीय तह र प्रदेश सरकारको पनि ठुलो सहयोगको आवश्यकता चाहिँ छ। विभिन्न सङ्घ संस्थाहरूको पनि ठुलो सहयोगको आवश्यकता चाहिँ छ। हामीले गर्ने पर्यटकहरूलाई कर्णाली प्रदेशमा आइसकेपछि खुसी बनाएर कसरी पठाउन सकिन्छ, हामीले यति खुसी दिन सकेनौँ र कर्णाली प्रदेशमा आउने कुनै पनि पर्यटकलाई हामीले ठुलो आकर्षणको रूपमा हामीले स्थापित गर्न सकेनौँ, आकर्षण हामीले दिन सकेनौँ भने भोलि यो क्षेत्रको पर्यटन क्षेत्रमा ठुलो असर चाहिँ पर्छ। यसका लागि समस्या छन्, पूर्वाधारका समस्या छन्, अझै पनि राम्रो सडक छैन र यहाँ आउने पर्यटकका लागि राम्रो बस्ने होटलको व्यवस्था चाहिँ छैन, खाने व्यवस्था चाहिँ छैन, थुप्रै समस्याहरू चाहिँ छन्। तर यो समस्याहरूको पनि व्यवस्थापन हामीले कसरी गर्न सक्छौँ, अब आउने पर्यटकलाई हामीले यहाँको प्रकृतिसँग हामीले कसरी रमाउन सिकाउने, जनताले कसरी चाहिँ पर्यटकहरूले आफ्नो आकर्षणमा ल्याउन सक्छौँ, ठुला ठुला चाहिँ अलिकति महँगा सुविधा सम्पन्न हाम्रै लग्जरियस चाहिँ रिसोर्टहरू होटलहरू बनाउन नसके पनि हाम्रै यहाँको संस्कृतिलाई हेर्ने, हाम्रै अवस्थालाई हेर्ने, हाम्रै गाउँमा हाम्रै घरमा बस्ने पर्यटकहरू हामी ल्याउँदैछौँ। त्यसो हुँदा हामी सबैले आफ्नो घरलाई सफा राख्ने र हामीले गर्ने व्यवहार असल व्यवहार गर्ने र हामीले साँच्चीकै आएका पर्यटकहरूलाई पाहुनाको रूपमा हामीले स्वीकार गर्ने, सम्मान गर्ने। अहिले हामीले कुनै फाइदा लिनका लागि, आउने पर्यटकबाट फाइदा लिनका लागि हामीले यो वर्ष भ्रमण वर्ष हामीले मनाउँदै छैनौँ। अहिले भनेको सन्देश दिनका लागि हो, प्रचार गर्नका लागि चाहिँ हो। यसका लागि चाहिँ हामीले कस्तो प्रकारको प्रचार हामीले बाहिर दिने, असल प्रचार, राम्रो प्रचार, जुन प्रचारले फेरि पनि पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु कर्णाली प्रदेश बनाउने प्रकारको व्यवहार हामी सबैले गर्नेछौँ र गर्नुहुनेछ भन्ने कुरा चाहिँ राख्दै फेरि पनि यो भव्य जुन कार्यक्रमको आयोजना भयो, यो कार्यक्रममा ठुलो सहभागिता सबै क्षेत्रको रह्यो र यसका लागि पनि सबैलाई म विशेष धन्यवाद चाहिँ दिँदै मेरो भनाइ यतिकै छ। धन्यवाद, सबैलाई अभिवादन।